अहिले बनेको सरकार, अन्तरिम सरकारले ती हत्याराहरूलाई अन्तरिम सरकार बन्ने बित्तिकै तिनीहरूलाई छोपेर, आर्मीहरूले बचाएको थियो नि, तिनीहरूलाई छोपेर जेलमा हालेर अनुसन्धान गरिहाल्न पर्ने हो। अब हेरौँ दसैँ पछाडि अनुसन्धान गरेर छिटै नै जेल हाल्ने अनि हत्याराहरूको अनुसन्धान गर्ने भन्ने भए। तर अहिलेसम्म त्यो केपी ओली हत्यारा र ती रमेश लेखक र पृथ्वी सुब्बा गुरुङ अनि त्यो सिडिओ, काठमाडौँको सिडिओ हाम्रा नेपाली जनताहरूलाई भ्रष्टाचार विरुद्ध प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि प्रदेश खारेजहरू यस्ता आवाजहरू देशलाई हित हुने, देशलाई राम्रो हुने कुराको आवाज उठाउँदै जाँदाखेरि गोली हानेर मारिएको छ। यी हत्याराहरूलाई छिटोभन्दा छिटो जेल हाल्नुपर्दछ। यिनीहरूलाई अनुसन्धान गर्नु पर्दैन, पहिला जेलमा हाल्ने, आजीवन जेलको सजाय दिने। कुनै सरकार आए पनि यिनीहरूलाई बाहिर निकाल्न नमिल्ने गरी त्यस्तो कानुन बनाएर संविधानले रोक्छ भने त्यो संविधान पुनर्लेखन गरेर हुन्छ कि संविधान संशोधन गरेर हुन्छ, कसरी हुन्छ, तिनीहरूलाई कहिले निस्किन नमिल्ने। त्यस्ता हत्याराहरू फेरि अर्को जन्ममा कहिले नजन्मिउन्। देशमा देशभक्ति मात्र जन्मियोस्, देशको छोरा मात्र जन्मियोस्, नेपाल आमाको छोरा मात्र जन्मियोस्, यस्ता हत्याराहरू नजन्मिउन् नेपालमा। जय नेपाल।